सोध्नुपर्छ।
कति ज्ञानी, कति ज्ञानी, हजुर त कस्तो ज्ञानी भएर आउनुभएछ हजुर त। चस्मा लाउँदा त राधेश्याम जस्तै देखिने नि।
सिटी बजाएन।
अनि अरू के के ल्याइदिनु? मिनिस्कर्ट खै मिनिस्कर्ट?
है तेरिका त मिनिस्कर्ट छुटेछ क्या हो, यो भोलि म आउनुपर्छ।
मिनिस्कर्ट। ए मिनिस्कर्ट।
होइन, यो झोलाको पनि कतिवटा गोजा हो र?
छन् नि, ओहो यहाँ विदेशबाट आएको झोला हो।
होइन, आफ्नै भए त यो गोजाको कता कता छ भने थाहा हुन्थ्यो कि के अर्कैको लिएर आउनुभयो?
कहाँ हुनु त्यस्तो होइन के, यो पनि एकदम अहिले भर्खरै लन्च भएको झोला हो।
ल ल, छिटो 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 झिक्नु न।
अलि
ओ होइन, यो कुन चाहिँ मिनिस्कर्ट हो?
ल हेर त, यो एकदम पिताम्बरी मिनिस्कर्ट।
यस्तो पनि यो मिनिस्कर्ट हुन्छ त पनि?
है तेरी पहिला लाएर त हेर।
यो त नुहाउँदाखेरि झाडामा पेर्ने जस्तो छ कि।
है तेरीका त पहिल्यै नलाइकन यस्तो यस्तो भनेर भन्छन्।
यो छोरा मान्छेलाई के सामान किन्न पठायो कि के हुन्छ कि एउटो सामान हेर्ने ढङ्ग हुन्न।
है तेरीका त अब तिमीलाई मन नपरे भोलि बजार गएर तिमीले छानेर किनौला नि त।
ल ल ल ल, अब के गर्ने, खुसी नभए पनि खुसी भए पनि हुनै पऱ्यो कि आफूले भने जस्तो सामान आएन।
अब त खुसी छौ नि?
तपाईँ त जानुहोस् भयो फेरि फर्केर।
तेरीका बल्ल बल्ल 2 वर्षपछि आएको छु, मिठा मिठा कुरा गरौली, माया गरौली भनेको त यस्तो यस्तो कुरा नगर न चमेली।
पैसा कति ल्याउनु भयो? पैसा छोड्नुहोस्। ल ल
सबै भरिपूर्ण छ, हेर त त्यसै ज्यान लाग्छ।
बाउसित कति बेला भेट्छ त?
ल ल ल ल। अनि सुन्नु न, अब यसो आइसकेपछि बाउलाई पनि भेट्ने होला। उतै
ए साँच्चै मेरो बुवा, ओहो मैले त भुसुक्कै बिर्सेको।
उतै उतै बल्लु कोठातिर हुनुहुन्छ होला।
अनि बुवालाई त ठिकै छ नि?
सन्चै आरामै छन्।
अनि बुवा खै त?
अब मैले भित्र गएर खाजा बनाउँदै गर्छु, तपाईँ यसो बुवालाई भेटेर आउनुहोस्। अनि एउटा सल्लाह हो कि।
हस् हस् ल। ओहो बुवा बुवा
होइन, यति रातिको हो
बुवा तपाईँको छोरो हेर्नुहोस् त तपाईँको अगाडि आइसक्यो।
ठुले? होइन, कतिखेर आइपुगेस् बा?
उठ्नुहोस् बुवा। ओहो बुवालाई त हल्का ज्वरो आए जस्तो पो छ त, खोकी पनि लागेको रहेछ बुवा। ओहो बुवा त बिमारी पो हुनुहुँदो रहेछ त। हे तेरीको त। ओहो बुवा बुवा अब म आएँ सबै ठिक हुन्छ, पिर नगर्नु ल।
अनि हजुर, अनि सन्चै राम्रै आइपुग्यौ बा?
म राम्रैसँग आएँ बुवा। अनि तपाईँलाई ज्वरो कहिलेदेखि आएको बुवा?
मलाई त धेरै भएको छैन भाउ, घोडा एक हप्ता जति भयो। निको होला नि, यसो तातो पानी खान पाए त निको हुन्थ्यो। ठिकै छ। अनि रात पनि परिसक्यो बा, जाऊ बुहारीले के मैले खाइसकेँ बा, जाऊ तिमी यसो गएर बुहारी नातिसँग कुरा गर, भोलि बिहानै उठेर बाउ छोरा छलफल गरौँ ल बाउ।
ओहो बुवा प्यास लागेको छ बुवा? ओहो
मलाई पनि यसो खोकीले बोल्न मिलेको छैन। ल गएर यसो बुहारीसँग कुरा गर, भोलि बिहान उठेर कुरा गरौँ।
हुन्छ हुन्छ बुवा, आराम गर्नुहोस् बुवा। ओहो बुवालाई त कस्तो, भोलि बिहान उठ्ने बित्तिकै अस्पताल जानुपर्छ है बुवा।
हुन्छ बा, हुन्छ। अब तिमी आयो, यो मन त्यसै खुसी भयो।
ल अब यो राति 12:30 बज्न लागिसक्यो, हजुर आराम गर्नुहोस्, बिहान 5 बजे उठ्ने बित्तिकै अस्पताल जानुपर्छ है बुवा।
हुन्छ हुन्छ बा, ल म यहीँ सुतिँ ल।
ल सुत्नुहोस्। ओहो के गर्ने?
ए रत्नाको बाउ,
हजुर हजुर।
ल खाजा रेडी भयो कि हजुर?
ओहो अनि चमेली, यो कस्तो खालको खाजा हो?
यता कुर्सीमा बसेर खानु न।
यो रातिको समयमा बाङ्गो बाङ्गो छ त खाजा त।
फल जस्तो भए पनि खानु, पेटामा बसी सोझिन्छ।
एउटाले उल्टो उल्टो सोधिदिन्छ, अर्कोले के भनौँ के भनौँ भन्छ।
यसले त चिसो हुन सक्छ चमेली, अलिक तातो तातो चिज छैन? यो आफ्नै ती बारीको खाजा हो चमेली।
क्या खुरुखुरु खानु।
बारीकै खाजा हो।
ओहो म जाँदाखेरि लार गएको, अहिले फलेर यस्तो भएछ।
बारीको खाजा हो। बारीको खाजा खान आइज। रमाइलो भयो यार।
मिठै रहेछ हो, तिम्रो हातले दिएको भएर हो कि? हेत्तेरिका त।
अनि सुन्नु न,
अनि तिमीले पनि खाऊ न एउटा।
म खान्न।
अरे खाऊ न खाऊ,
हजुरले एउटा कुरा सुन्नु छ कि?
अरे खाऊ त पहिला।
धेरै पहिला हजुरले खानुहोस्। सुन्नु न, हजुरले मलाई कति माया गर्नुहुन्छ?
भन त। ओहो माया त्यो पनि भन्नुपर्छ लाठी।
भन्नु न पहिला।
सागरभन्दा गहिरो, आकाशभन्दा फराकिलो, जुनभन्दा चम्किलो, अब कसरी भन्नु?
साँच्चै हो?
हैत्तेरी, साँच्चै नभएको भएदेखि भन्ने बित्तिकै यसरी आउँथे।
त्यसो भए मैले भनेको एउटा कुरा मान्नुहुन्छ?
एउटा कुरा के तिमीले भनेको नमान्ने भने त यहाँ बस्न सकिन्न।
सुन्नु न, म हजुरलाई किन बोलाएको भने अब हजुरको बुवा नि बुढो बुढो हुनुभयो है, देख्नुभयो
बुढो त हुनुभयो, बिमारी पनि हुनुभएको रहेछ, अस्पताल लानुपर्छ है चमेली।
अघि देख्नुभयो कसरी खोक्नु भएको थियो, सासै रोकेला जसरी खोक्नुहुन्थ्यो।
अलि सुस्त सुस्त बोल, फेरि बुवा बिउजिनु भयो भने फेरि खोक्नुहुन्छ क्या।
अनि सुन्नु न, अब हजुर पनि यतिका वर्षपछि आउनु भएको छ, अब घरमा पनि कोठा छैनन्, एउटा मात्र कोठा छ होइन। अब तपाईँ कता सुत्ने, म कता सुत्ने, न छोरो कता सुत्ने, हजुरको बा कता सुत्ने। अब त्यही भएर मैले यसो सोचेँ कि भोलि बिहान भाले नबाज्दै गाउँलेले नदेख्दै हजुरको बुवालाई यसो आजभोलि त 10-12 हजार तिर्यो भने वृद्धाश्रममा हामीले भन्दा राम्रो गरी हेरिदिन्छन् कि वृद्धाश्रम लगेर छोड्नु पर्यो।
एकछिन यहाँ खुट्टा यहाँ राख्नु खुट्टा, यहाँ खुट्टा यहाँ राख्नु क्या। ए यहाँ मोबाइल अडाउनलाई हो। ए
चमेली, यो तिमी के भनेको? मलाई जन्म दिएर काँधे कुरी गरेर ताते ताते हिँडालेर यतिको लायक बनाउनु भयो त्यस्तो बुवालाई अनि कसरी लगेर हामी त्यस्तोमा छोड्न सक्छौँ?
त्यो थाहा छ कि तेरी? अब मैले हाम्रै लागि भने त हो नि।
यो त हामीले बुढेसकालमा त सेवा गर्नुपर्छ नि। चमेली, यस्तो कुरा नगर न। ओहो, तिम्रो बुद्धि के भएछ? ओहो, हे राम हे राम राम, यो चमेलीको बुद्धि।
तपाईँलाई म चाहिन्छ कि तपाईँको बाउ चाहिन्छ?
उफ, चमेली त कड्किन पो थाल्यो त।
लाइभ लाइभ
हेर, मलाई तिमी पनि चाहिन्छ, मेरो बुवा पनि चाहिन्छ क्या।
ए त्यसो भए तपाईँ हजुरको छोरालाई र बुवालाई यहीँ स्याहारेर बस्नुहोस्, म भोलि बिहानै उठेर माइत जान्छु, जेसुकै गर्नुहोस्।
ए त्यो चमेली नरिसाउन भने नरिसाउन, सबै कुरो समाधान हुन्छ क्या। हेर त, अलिकति सोच त, यो बुढेसकालमा।
मैले राम्रै सोचेर भने, मैले घरको काम गर्ने कि मेलापातको काम गर्ने कि हजुरको बुढो बाउको बाउलाई स्याहारेर बसौँ कि हजुरलाई स्याहारेर बसौँ कि छोरालाई पढाएर बसौँ कि खाना पकाउँ कि वन जङ्गल दाउरा घाँस गरौँ कि मैले के गर्ने
यसले त साह्रै टेढे पो कुरा गरेर आउनु पाएको छैन, मिठा मिठा गफ गरौँ भनेको, रातभरि माया प्रेमका गफ गरौँला भनेको, मुडै बिगार्दियो।
कि घरभरि मलाई मात्रै देख्नुपर्छ?
अब
अरू केही कुरा थाहा छैन कि मैले भनेको गर्नुहोस् कि म हजुरहरूलाई छोडेर माइत गएर बस्छु, केही थाहा छैन मलाई।
ए यता सुन त, यता सुन न, तिमीले मलाई माया गर्छौ कि ल भन त।
त्यो गरेर त भनेन, हजुरको लागि त भने हो नि। झन् बुढाबुढी यतिका वर्षपछि भेट भएको आनन्दले बसौँला, गफ गरौँला, मनको कुराहरू गरौँला भनेर भनेको छु मैले। झन्
यसो गरौँ न त, कसो गरौँ भन्दा बुवालाई उता नपठाउँ, अनि बुवालाई एउटा यसो कुनामा राखौँला, तिमी हामी कता।
कुनो कुनामा राख्ने, कुनो एउटै छ, एउटै कोठामा कतिवटा कुना हुन्छ र?
है तेरिको त कुरो त सुन न।
चार कुना हुन्छ।
के सुन्ने मैले भनेको मान्नु न कुरुक्क।
यो चमेलीले त केही गरेर
मैले एक कुचाको गाँठले हान्छु नि थाहा हुन्छ फेरि।
अब मान्छे सानी सानी भए पनि कडा छ, रिस पनि यसो कडा छ, मान्छे दाउरी दाउरी भए पनि एकदम तगडा छ। अब के गर्ने,
धेरै भाषण छाड्न पर्दैन, मैले भनेको मान्ने कि नमान्ने यति कुरा भन्नुहोस्।
तिमीले भनेको नमानेर मैले कसले भनेको मान्ने हो र? मेरो जीवन साथी नै तिमी हौ नि।
हो त्यसो भए भोलि बिहान
अनि सँगै जीवन बिताउने भनेर अनि लगन गाँठो पारेर आएको होइन र चमेली? त्यस्तो टेढे कुरा नगर न चमेली।
त्यो आएको भएर त अब अरू कुरा केही थाहा छैन, मैले यहाँ डोको ल्याइदिन्छु। अब बुवालाई हस्पिटल लानु पऱ्यो, हजुरलाई सन्चो छैन, हस्पिटल लिएर जाउँ बुवा, अहिले नै जाउँ भनेर बुवालाई बोकेर लिएर जानुहोस्।
अब नमानौ
भोलि बिहान यहाँ गाउँले नउठ्दाखेरि भाले नबाज्दै लिएर जानुपर्छ कि।
भने चमेली, म त गएर यहाँ घर छोडेर गयो भने अर्को आपत। उफ, मानौ भने के गर्ने? एक किसिमले त ठिकै ठिकै पनि हो, यसको करकर कर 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 सुन्नभन्दा अब सुनिएको छ यस्ता यस्ता आश्रमहरू पनि छन् अरे, वृद्धाश्रमहरू पनि छन् अरे, त्यहाँ राम्रो सेवा पनि हुन्छ अरे। यसले पनि कुरो ठिक ठिकै गरेकी होली हुन त, तर कसरी पठाउनु? जन्म दिने बाउ हो नि।
ल फेरि कहाँ लग्ने भनेर टेन्सन नगर्नु नि, उहाँ रामधती उहाँ बाबाजी हुनुहुन्छ कि सबै उहाँ पाल्नुहुन्छ अरे। ढिलो छोडिदियो हामीले पनि हाइसुकै हुन्छ कि।
उफ, हुन्छ हुन्छ, तर चमेली यो कुरा कसैले थाहा हुनुहुन्न है। है
त्यही भएर त भोलि बिहान भाले नबस्दै टाढै कोठा लिएर जानुपर्छ कि। कस्तो कुरा नबुझेको तपाईँले?
अब त खुसी भयो नि, एकचोटि हाँस्दै,
म खुसी छु, ल खुसी छु, पहिला लगाएर छोडेर आउनुहोस्
बाउलाई डोकैमा हाल्ने भाइ
एकचोटि हाँस्दै नि त मसित।
छिटो, पहिले यहाँ काम सघाउनु न, हाँस्नेको जरुरी छ।
बुवा बुवा
होइन होइन ठुली, के हो, किन आयो बा?
बुवा हेर्नुहोस् त, तपाईँलाई खोकी लागेको, म हिजो राति नै आएको, अब त 4 बजिसक्यो, हजुरलाई सन्चो पनि छैन, अब अस्पताल जानु पर्यो भनेर उठाउन आएको बुवा।
होइन बा, पैसा खर्च हुन्छ, तिमीले यतिका वर्ष मिहिनेत गरेर कमाएको खर्च कसरी खर्च गर्नु बा? बरु मलाई त यसो तातो पानी खाए पनि निको होला नि बा। पर्दैन बा, पर्दैन, म यही यत्तिकै निको हुन्छु बा।
होइन बुवा, होइन बुवा, स्वास्थ्य भनेको, स्वास्थ्य धन भनेको सबैभन्दा ठुलो धन हो बुवा। यस्तो खोकी लागेको छ बुवा, उठ्नुहोस् बुवा, अस्पताल जानुपर्छ बुवा। तपाईँले भनेर हुँदैन बुवा, म हजुरलाई बोकेर लैजान्छु, तपाईँलाई म यो डोकोमा बोकेर अस्पताल लैजान्छु बुवा।
हुन्छ, धन्न तिमी बेलैमा आयौ र तिम्रो मुख हेर्न मौका पाएन, नत्र त के हुन्थ्यो के हुन्थ्यो।
उठ्नुहोस् बुवा, ल यसरी उठ्नुहोस् बुवा। ओहो बुवाको त पेट पनि फुलेर ठुलो भएछ। पहिला त सपक्क परेको थियो, अहिले त भुँडी लाएर बिजोग भएछ। यो रोग लागेपछि त भुँडी मात्रै लाग्दो रहेछ। बुवा यता बस्नुहोस् बुवा।
कसरी बस्ने कसरी बोक्छौ बा यत्रो डोकोमा, मभन्दा ठुलो त डोको नै।
ओहो
तँभन्दा ठुलो त डोको छ।
बस्नुहोस् बुवा। बुवा हजुर अलि छेकिनु भयो कि अलि यतापट्टि?
ले यसो छरछिमेकलाई नै बोलाए हुन्थ्यो बा, राम्रोसँग बोक बा, राम्रोसँग। हरे राम हरे कृष्ण,
ए डोको भाँच्यो होला, भाँच्यो डोको। अब
ओहो चमेली, चमेली, यो बुवाको पेट त साह्रै ठुलो भएछ नि, के गरी भएको हो?
हजुर
अहिले डोको छु, अहिले डोको छु। बोक्यो है छोराले बोक्यो।
बुवा बस्नु ल, म छु नि, हेर्नुहोस् त।
चारजनाले धकेले हेर्न
जय बजरङ्ग बली बाउको अलिअलि राम्रोसँग बोकिएको।
बोक्यो। गुल्ट्यो।
बुवा, बुवा,
ए समात है समात।
होइन के भयो फेरि, किन आयो त यहाँ?
बुवालाई कहाँ लिएर हिँड्नु भएको बुवा?
यतिरी हस्पिटल लिएर जानु लाग्यो?
बाबा? अनि यो राति उज्यालो भएर लग्यो हुन्न र यो 4 बजे नै किन लानु?
हेत्तेरीको बुवाले अलिक साह्रै च्यापेको छ त, उता भित्र गएर सुत्जा, गइहाल्न त।
बुवा एउटा कुरा सुन्नुहोस्, मैले तपाईँले र मम्मीले कुरा गरेको सबै सुनेको छु,
के कुरा? होइन के कुरा सुन्यो फेरि यसले? अन्त के सुनिस्?
मैले सबै सुनेको छु बुवा।
ल ल ल भित्र गएर सुत, म गइहालेँ, यहाँ बुवालाई च्यापिसक्यो।
म सुत्न त सुत्छु बुवा, यता सुन्नु त बुवा एउटा कुरा के, यो बुवालाई
अँ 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 अँ
छोडेर आउँदाखेरि डोको नछोड्नु होला है।
अँ के न फेरि के तैँले घाँस काट्न सक्छस्?
होइन बुवा, यो डोकोमा फेरि अब हजुर पनि 40 वर्ष कटिसक्नुभयो, अब 10-20 वर्ष त हो नि, अनि मैले पनि त्यसै गरी लिएर डोकोमा लिएर गएर छोड्न परेन।
राख राख राख, भुइँमा राख, भुइँमा राख, भुइँमा राख। ठुलो गल्ती, ठुलो, बिस्तारै।
अनि मम्मी, मम्मी
ए पल्टाइदियो, पल्ट्यो बिरामी बाबु।
चमेली।
साँच्ची किलो टेक्यो।
होइन होइन ठुले, किन भित्रायो यसरी?
उनीहरूलाई हाँस लाग्यो, माथिबाट हेर्ने हाँसै गर्ने काम गर्न नदिन्छ।
हस्पिटल जाने कुरा गर्दै थियो।
बुवा, बुवा तपाईँको नातिले आज हाम्रो आँखा खोलिदियो, हाम्रो बुद्धिको ढक्कन खोलिदियो बुवा। बुवा हजुरसँग हामी क्षमा चाहन्छौँ बुवा। ए चमेली, बुवासँग क्षमा माग।
मलाई माफ गरिदिनुहोस् बुवा, हामीबाट ठुलो गल्ती भयो।
हेर्नुहोस् बुवा, हामीले तपाईँलाई अस्पताल लान होइन बुवा, वृद्धाश्रम लिएर गएर छोड्न खोजेका थियौँ। आज तपाईँको नातिले हाम्रो आँखा खोलिदियो बुवा, हामीलाई माफ गरिदिनु बुवा।
होइन तिमीहरू यतिका बडा भएर यत्रो जान्ने सुन्ने भएर यो एउटा नाति केटोको जस्तो पनि बुद्धि आएन तिमीहरूलाई। धिक्कार छ, धिक्कार छ तिमीहरू।
बुवा, बुवा हामीलाई माफ गरिदिनुहोस् बुवा, हाम्रो बुद्धि हराएछ, हामीले बुझेनछौँ बुवा आमाको बाबा आमाको महत्त्व कति हुन्छ भन्ने कुरो आज यो छोराले हामीलाई सिकाइदियो बुवा।
आज यो छोराको कारणले आज हाम्रो यो बुद्धिको बिर्को खोलेको छ बुवा। अब हामीले हजुरलाई सेवा गर्न चाहन्छौँ बुवा। हामीलाई यो ठुलो घोर पापबाट माफ गरिदिनुहोस् बुवा, माफ गरिदिनुहोस् बुवा।
म बिरामी हुँदा लुकाइ लुकाइ खाजा खुवाउनु, तातो पानी तताएर दिनु, त्यही एउटा नाति हो मेरो। बाँकी त कसको आश लाग्थ्यो, यसकै मुख हेरेर बसिरहेको थिएँ। के गर्नु, आफ्नो छोराछोरी हो, जति ठुलो गल्ती गरे पनि सानै झैँ लाग्छ। ढिलै भए पनि तिमीहरूको बुद्धिमा घाम लाग्यो, त्यही खुसी छु। अब के गर्नु, अब यसरी कहिले पनि यति ठुलो गल्ती नगर्नु बेटा।
जाउँ बुवा, जाउँ, घर जाउँ, जाउँ।
हुन्छ बा, हुन्छ हुन्छ।
रत्ने हिँड बाबु, हिँड। चमेली, बाबालाई राम्रोसँग डोर्याउ है।
हुन्छ।
बा, बा, यता मेरो बुई आउनुहुन्छ कि बुवा?
फेरि सक्दैनस् कि बा? बोक्ने भए बोक एकचोटि।
बुवाको त, बुवालाई त यस्तो भएछ। ए चमेली, अब हामीले औषधि उपचार गरेर यो बुवाको भुँडी सलक्क घटाउनु पर्छ है चमेली।
हुन्छ, श्रीनारायण पनि आज पानी सोत्तु निकाल्नु पर्छ।
ए बाला बोकामा खै मिठाई भाग्यो।